गत भदौ 12 गते जन्मिएकी कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका-११ कलुवापुरकी ममता भण्डारी अहिले धनगढीस्थित मेट्रो अस्पतालको सघन उपचार कक्षमा उपचाररत छिन्। 7 महिना पुग्दा नपुग्दै यति वज्रपात होला भन्ने कसैले सोच्न पनि सक्दैन, तर भयो त्यस्तै। यही फागुन 14 गते राति आमाको काखमा सुतिरहेकी ममतालाई पन्साएर कुनै अपराधीले 22 वर्षीय आमा धना र 52 वर्षीय बाबु जयराज भण्डारीको धारिलो हतियार प्रयोग गरी हत्या गर्यो। रगतले लतपत भएको बुवाको लासमाथि रुँदै गरेको अवस्थामा घाइते फेला परेकी ममताको अहिले मेट्रो अस्पतालमा उपचार भइरहेको छ।
फुच्ची अब कस्तो थियो, खुन लागेको थियो उमा, कपडामा खुन लागेको थियो, रोएको रोए थियो उमा, अब घाँटी काटेको उमा लासका उमै सुताइदिएको थियो। अब त्यसै थियो अवस्था, अब के गर्ने, रोएको रोए थियो। 1 बजेसम्म कति रोयो होला, कति भोक लाग्यो होला, रातिबाट कतिखेरबाट भयो, अब कतिखेर पो भयो त्यो घटना भगवान्लाई थाहा होला। भाउ 12 बजे भयो, भाउ 1 बजे भयो।
पहिलो श्रीमतीको क्यान्सरबाट मृत्यु भएपछि जयराजले 2075 साल वैशाखमा धनासँग राजी खुसीमै बिहे गरेका थिए, तर बिहेको 2 वर्ष पनि नपुग्दै दुवैको इहलीला समाप्त भएको छ। यति क्रूर अपराधमा संलग्न को थियो? 10 दिन बितिसक्दा पनि प्रहरीले पत्तो पाउन सकेको छैन। अस्पतालमा रहेकी ममताको अवस्था झन विह्वल छ। आमाको काखमा लुटपुटिँदै दुध चुस्न आत्तिरहेकी ममताको उपचारमा संलग्न छन् बालरोग विशेषज्ञ डाक्टर मोहन साउद। टाउकोमा चोट लागेको र निमोनिया भइसकेको अवस्थामा उद्धार गरिएकी ममताको अवस्थामा सुधार आइरहेको चिकित्सक बताउँछन्।
बच्चाको अक्सिजनको क्यापेसिटी एकदम कम थियो र एकदम सिजर हानिरहेको थियो। सिजर हानिसकेपछि पनि उसको बढी जसो सेक्रेसन फिजहरू बढी फालिरहेको थियो र सिजर आइरहेको थियो। आइसकेपछि हामीले तुरन्त सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गर्दा पनि भित्री चोट, दिमागमा भित्रीमा सुजन आएको देखिएको छ र सिजरहरू कन्ट्रोल, अहिले चाहिँ अहिलेको स्थिति एकदम इम्प्रुभ भएको छ, सिजरहरू कन्ट्रोल भएको छ। उसको जुन इन्फेक्सन थियो, निमोनिया पनि थियो, निमोनिया पनि कन्ट्रोल भएको छ। अहिले कन्ट्रोल भइसकेपछि अहिले चाहिँ उसको होसहरू सबै राम्रो आएको छ।
चिकित्सकसहित अस्पताल प्रशासन ममताको स्वास्थ्यमा आएको सुधारप्रति खुसी छन्। बाबुआमाको क्रूर हत्या भएपछि अनाथ भएकी अबोध ममताको सबै उपचार खर्च निशुल्क गरिदिने अस्पतालले जनाएको छ।
बच्चाको स्थिति एकदम नाजुक थियो। त्यो स्थितिमा अब हस्पिटलले चाहिँ अब भरपुर प्रयास गरेर आज एकदम एकदम इम्प्रुभ पनि भएको छ। र त्यतिखेर आमा बुवाको दुवैजनाको हत्या भइसकेपछि एउटा हाम्रो पनि सामाजिक दायित्व हुन्छ होइन, मानवता हिसाबले चाहिँ अब तिनीहरू उनीहरूको आफन्तहरू कोही पनि हुन सक्छन्, तर हामीले चाहिँ अब सामाजिक दायित्व अनुसार अब एउटा बालिका टुरो भइसकेपछि, आमा बुवा नभइसकेपछि हामीले पनि अब त्यो बच्चामा लाग्नुपर्ने सम्पूर्ण हस्पिटलले उसको औषधि खर्चहरू, उसको ट्रिटमेन्टहरू चाहिँ सबै निःशुल्क गरिरहेका छौँ होइन।
दम्पतिको हत्यामा संलग्नको खोजी भइरहेको बताउँदै आएको कञ्चनपुर प्रहरीले केहीलाई सोधपुछ गरे पनि अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन।
अनुसन्धानलाई निरन्तरता दिएका छौँ। यो विषयमा सबै मानवीय पक्ष र प्राविधिक पक्षलाई फोकस गरेर हामीले अनुसन्धान गरिरहेको छौँ। हामी आशावादी छौँ यो अनुसन्धानको परिणाम सकारात्मक रूपमा छिटै प्राप्त गर्नेछौँ भन्ने विषयमा हामी धेरै आशावादी छौँ।
घटनाको 10 दिन पुरा हुँदा समेत दम्पतिको हत्या गरी अबोध बालिकालाई घाइते बनाएर जाने अपराधीलाई खोज्न प्रहरी उदासीन बनेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। क्यामेरा पर्सन गगन ऐडी र महेन्द्रनगरबाट महादेव अवस्थीको सहयोगमा शिवराज भट्टको रिपोर्ट।